सरकारले सार्वजनिक सेवा प्रवाहलाई सहज र छरितो बनाउने लक्ष्यसहित महत्त्वाकांक्षी योजना अघि सारेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पारित गरेको 100 दिने कार्यसूची अनुसार अब नागरिकता प्रतिलिपि, राहदानी पासपोर्ट र सवारी चालक अनुमति पत्र लाइसेन्स जस्ता कागजात घरघरमै डेलिभरी गर्ने तयारी गरिएको छ। कार्यसूचीको 27औं बुँदामा हुलाक सेवालाई आधुनिकीकरण गरी सरकारी सेवा छिटो, सहज र बिचौलिया मुक्त बनाउँदै 100 दिनभित्र घरमै सेवा पुर्याउने व्यवस्था लागू गर्ने उल्लेख छ। यदि यो योजना प्रभावकारी रूपमा कार्यान्वयन भयो भने सेवाग्राहीले आवेदन दिने र कागजात बुझ्ने दुवै प्रक्रियामा लाइन बस्नुपर्ने बाध्यता अन्त्य हुनेछ। तर कार्यान्वयन पक्ष अझै प्रारम्भिक चरणमै देखिन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार मन्त्री परिषदले निर्णय गरिसके पनि फ्रेमवर्क अफ एक्सन अर्थात् विस्तृत कार्ययोजना अझै प्राप्त भएको छैन। यस्तो कार्ययोजना गृह मन्त्रालयबाट आएपछि मात्र कार्यान्वयन प्रक्रिया स्पष्ट हुने बताइएको छ। योजना अनुसार अब नागरिकता र पासपोर्टका लागि आवश्यक सिफारिस वडा कार्यालयबाटै डिजिटल माध्यमबाट पठाउन सकिनेछ। साथै यी सेवाहरू जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने व्यवस्था पनि लागू गरिने भनिएको छ, जसले सेवा प्रवाहलाई थप लचिलो बनाउने अपेक्षा गरिएको छ। गृह मन्त्रालयले भने हुलाक सेवा विभागलाई सरकारी कुरियर प्रणालीका रूपमा विकास गर्ने तयारी भइरहेको जनाएको छ। सम्बन्धित कार्यालयहरूले कागजात तयार गरेपछि हुलाक मार्फत नागरिकको घरमै पुर्याइने योजना छ। यसका लागि आवश्यक संरचना, स्रोत साधन र प्राविधिक सुधारबारे गृह कार्य भइरहेको छ। हाल हुलाक सेवा विभागले राहदानी विभागसँग सहकार्य गर्दै काठमाडौँमा बनेका पासपोर्ट 33 जिल्लासम्म पुर्याउने काम गरिरहेको छ। तर अब यो सेवा देशभर विस्तार गर्नुपर्नेछ। विभागका अनुसार स्थानीय तहसम्म सञ्जाल भए पनि स्रोत साधन अभाव ठूलो चुनौतीका रूपमा देखिएको छ। नेपालमा सामान्य सिफारिस लिनेदेखि सङ्घीय सेवा प्राप्त गर्न नागरिकले हप्तौँ धाउनु पर्ने अवस्था अझै कायम छ। बिचौलियाको चलखेल र अतिरिक्त रकम दिए छिटो काम हुने प्रवृत्ति पनि हट्न सकेको छैन। यस्ता समस्यालाई सम्बोधन गर्न सरकारले ल्याएको घर घरमै सेवा अवधारणा प्रभावकारी रूपमा लागू भएमा ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। योजना महत्त्वाकांक्षी भए पनि यसको सफलताका लागि स्पष्ट कार्ययोजना, प्राविधिक पूर्वाधार, पर्याप्त जनशक्ति र पारदर्शी कार्यान्वयन अपरिहार्य देखिन्छ। सरकारले घोषणा गरेको 100 दिनभित्र यो स्मार्ट वर्क व्यवहारमा कति उतार्न सक्ला, त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।